सहकारी ठगी र संगठित अपराधको मुद्दामा अनुसन्धानमा रहेका रासोपा सभापति रबि लामिछानेलाई पुनः थुनामा पठाइने भएको छ। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले रविलाई थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालतले थुनामा पठाउने आदेश गरेको हो। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै थुनामा पठाउने गरी आदेश जारी गरेको हो। जिल्ला अदालतको आदेश विरुद्ध रवि सहित अन्य अभियुक्तहरूले उच्च अदालत तुलसीपुरको बुटौल इजलासमा पुनरावेदन निवेदन दिएका थिए। रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा छोडेको थियो। सुप्रिम सहकारीमा रवि, छवि र गीतेन्द्र बाबु अर्थात् जीबी राई सहित 42 जनाको संलग्नतामा सहकारीको 55 करोड बढी रकम अपचलन भएको र रवि, छवि र जीबीले मात्र छुट्टै 10 करोड 99 लाख 36 हजार रकम अपचलन गरेको पूरक अभियोजन सहितको मुद्दामा रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा छाडेको थियो। सोही मुद्दामा छविलाल जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाएको थियो। समान प्रकृतिको मुद्दामा रविलाई धरौटी र छविलाई थुना भएपछि सरकारी वकिलको कार्यालयले रविलाई पनि थुनामै राख्नुपर्ने अपील गर्दै उच्च अदालत पुगेको थियो। त्यस्तै छविले पनि धरौटीमा छुट्न पाउनुपर्ने भन्दै उच्च अदालतमै निवेदन दर्ता गराएका थिए। सोही मुद्दामा धरौटी लिएकोमा साधारण तारिखमै मुद्दा लड्न पाउनुपर्ने भन्दै रविले पनि 73 नम्बर दर्ता गराएका थिए। समान प्रकृतिका मुद्दामा छुट्टा छुट्टै 73 नम्बर दर्ता भएपछि उच्च अदालत बुटौलले एकैसाथ हेर्ने आदेश दिएको थियो। पार्टी जिम्मेवारीमा फर्किएको केही दिनमै रविलाई अदालतले झड्का दिएको छ। रविले रासोपाभित्र म्यासिभ रिफर्म गर्ने भन्दै आफू अनुकूलको टिम बनाउन खोजेका थिए, तर उनलाई उच्च अदालतले थुनामा पठाउने आदेश दिएसँगै अब रविको भविष्य अन्यलतातर्फ धकेलिएको छ। उसो त रविलाई प्रहरीले पक्राउ गर्ने नगर्ने भन्ने विषय अदालतको आदेश प्राप्त भएपछि थप खुल्नेछ। यद्यपि धरौटी तारिखमा थुनामुक्त भएका व्यक्तिहरू तारिख लिन जाँदा समेत पक्राउ पर्ने स्थिति रहन्छ भने आफै प्रहरी समक्ष आत्मसमर्पणको बाटो समेत खुला रहेको हुन्छ।